यो मुलुकमा एक हिसाबले हेर्ने हो भने पुराना राजनैतिक दलको विकल्पमा भनेर नयाँ राजनैतिक दलहरू, विशेषतः राष्ट्रिय स्वतन्त्र पार्टी, जहाँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पनि राजीनामा दिएर रासपा प्रवेश गरेर चुनावी अभियानमा लाग्नु भएको छ। पुराना राजनैतिक दलहरूप्रतिको यो धेरै वितृष्णा चाहिँ सामाजिक सञ्जाल प्रयोगकर्ताको यो बिगबिगीको कारणले हो अथवा काम गर्न असक्षमतै देखाएर हो, के हो र जस्तो लाग्छ दिनेश सर?
वास्तवमा लोकतान्त्रिक पार्टी नेपाली कङ्ग्रेस नै हो। यो देशको जब जब अप्ठ्यारो पर्न जान्छ तब तब नेपाली कङ्ग्रेसले निकास दिएकै हो। 17 साल, 46 साल, 62-63को जनआन्दोलन यावत रूपमा हेर्दाखेरि, हामीले निहाल्दाखेरि यो निकास दिने पार्टी नेपाली कङ्ग्रेस नै हो। अहिले रासपा बालेन जी तपाईँको जो मेयर काठमाडौँमा राजीनामा दिएर होमिनु भएको छ, उहाँको पनि सजिलो बाटो मैले देखिरहेको छैन। उहाँ क्षेत्र नम्बर 5 झापाबाट आदरणीय नेता केपी ओलीसँग चुनाव लड्दै हुनुहुन्छ। त्यति सजिलो छ जस्तो मलाई लाग्दैन। उहाँ प्रधानमन्त्रीको घोषणा पनि गर्नुभएको छ। तर लोकतान्त्रिक पार्टी चाहिँ नेपाली कङ्ग्रेसै हो। नेपाली कङ्ग्रेसलाई नै देशभरि मत दिएर चुनाव जिताउँ र नयाँ नेतृत्व गगन थापाको नेतृत्वमा अहिले देश गएको हुँदा, पार्टी गएको हुँदा उहाँ चाहिँ प्रधानमन्त्री, देशको प्रधानमन्त्री भएर देशलाई परिवर्तन गर्न सक्ने क्षमताका भएको कारणले अब काङ्ग्रेस बाहेक विकल्प छैन। त्यहाँ यस्ता दिग्गज दिग्गज हुनुहुन्छ, गुरुराज घिमिरे, प्रदीप पौडेल, तपाईँको चाहिँ विश्वप्रकाश शर्मा, यस्ता व्यक्तित्वहरू, ठुला व्यक्तित्व, देशलाई परिवर्तन गर्न सक्ने, पार्टीलाई परिवर्तन सक्ने, देशलाई गति दिन सक्ने नेतृत्व भएकोले अब यसभित्र समर्थन मलाई लाग्छ डाक्टर शेखर कोइरालाले पनि समर्थन जनाउनु होला। मेरो व्यक्तिगत कुरा भन्दैछु, उहाँको कुरा भनेको छैन। उहाँ पनि दिग्गज र देश विदेशले मानेको नेता भएको नाताले अब उहाँको गार्जेनसिपमा उहाँको भोलि चाहिँ गगन थापाले चाहिँ उहाँलाई सभापति पनि बनाउन सक्नुहुन्छ। डाक्टर शेखर कोइरालाले चाहिँ समर्थन गरेर गगन थापालाई नै अगाडि बढाउन पनि सक्नुहुन्छ। उहाँहरू मिलेर यो देशको चाहिँ परिवर्तन र यो पार्टीको पनि परिवर्तन, देशको पनि परिवर्तन हुनेमा म विश्वस्त छु, ढुक्क छु।